Hello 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 hello, sorry है अलिकति डिले भयो, ठिक छ। बोल त तिमीहरू के बोल्न नमिल्ने भएको छ क्या तिमीहरू आज?
जय सुरज बाबा।
Good evening sir.
okay ल, जय सुरज बाबा, जय सुरज बाबा।
नमस्कार सर।
नमस्ते नमस्ते बाबा, नमस्ते। गर कहाँ गयो? के थियो तिमीहरूको फाइलको नाम? ब्रिज कोर्स है। सो आज धोचकी क्वेसन गराउँछु तिमीहरूलाई, यति धेरै क्वेसन गराउँछु कि तिमीहरू भाग्छौ।
हुन्छ सर।
हुन्छ, भाग्न रेडी हो? आज Quad day ल, जुन सब्जेक्टबाट नि हुनसक्छ, बेसिक भएको चाहिँ गराउँछु ल।
Yes sir.
बेसिक चाहिँ म त तिमीहरूलाई केही न कहिले न कहिले देखिसकेको क्वेसन चाहिँ गराउँछु ल, ठिक छ जनताहरू?
हुन्छ सर।
ल ठिक छ, यति भएपछि ज्ञानी छ तिमीहरू। ल अलिकति डिले भएँ म, ठिक छ, किन भन्दाखेरि यता यता कुदिरहेको थिएँ नि त। बोर्ड आयो, कपी सपी लिएर बस्ने, क्वेसन एन्सर भन्न रेडी है, ठिक छ। सो म गराउँछु तिमीहरूलाई, फिजिक्स मात्र पढाउँ कि अरू पनि पढाइदिउँ आज? म्याथ पनि गराइदिउँ क्या क्वेसन?
फिजिक्स पढाउनु न सर।
फिजिक्स मात्र। ल इम्पोर्टेन्ट क्वेसन, ल सेन्ट जेभियरहरूको क्वेसन, सबैको क्वेसन आज जति क्वेसन गराउँछु त्योबाट 10वटा जतिवटा गराउँछु त्यसको, ए यो माइक अफ गर्ने, ए त्यो हल्लायो कसको यो 30% क्वेसन आज जति गराउँछु त्यो मध्ये 30% क्वेसन बोर्ड एक्जाममा हुन्छ। Speed of sound in glass is भनेको छ। अप्सन नम्बर एमा 0 मिटर पर सेकेन्ड, बीमा 350 मिटर पर सेकेन्ड, सीमा 1500 मिटर पर सेकेन्ड, ठिक छ, र डीमा 4500 मिटर पर सेकेन्ड भनेर भनेको छ। So what will be your answer guys? खोइ त एन्सर, खोइ त एबिसिडी मात्रै एउटा भन्न पनि सकिन्न। छिटो छिटो छिटो, अर्को क्वेसन हाल्न थाल्छ।
P.
4500 हो सर।
सी हो sir.
Speed of sound.
Okay हेर है, यसको एन्सर चाहिँ नियरली 4500 मिटर पर सेकेन्ड भन्ने हुन्छ। म तिन चारवटाको गराइदिन्छु, तिन चारवटाको एडै गरेर जाऊ ल, ठिक छ? गर्छौ कि नै? 4500, यसको रेन्ज चाहिँ एक्ज्याक्ट 45-50 मिटर पर सेकेन्ड भनेर भने हुन्छ।
Yes sir.
अब ग्लासको क्वालिटीमा म्याटर गर्छ होला, ग्लास पनि धेरै टाइपको हुन्छ होला होइन, एउटै टाइपको मात्र ग्लास नहोला, धेरै टाइपको ग्लास होला, ठिक छ? यसरी बुझ्नु पऱ्यो। अब ग्लासको यो डी भयो, इयर भनेको भयो के हुन्थ्यो? इयरमा कति हो? 300। ओहो कति हो?
3 into 10 power
303.
बुझिनँ मैले त तिमीहरूको कुरै बुझिनँ। 300,
343 हो sir.
350.
Okay, 343 meter per second भन्ने कुरा याद छैन तिमीहरूलाई, यस्तो कुराहरू याद गर्नु पऱ्यो ल। ल सो यो दुइटाको चाहिँ मेनली सोधिरहेको हुन्छ र वाटरको पनि सोधिरहेको हुन्छ। वाटर अब टेम्परेचरहरू भन्ने म्याटरहरू गर्दैन, ठिक छ। सो वाटरमा कति हुन्छ? लगभग 1500 हुन्छ ल। यति तिनवटा याद गर ल। अनि यसमा ग्लासको सट्टा भ्याकुम भन्दा भए के हुन्थ्यो होला? Speed of sound in vacuum भनिदिएको भए के हुन्थ्यो होला?
0.
0 0.
ओके गुड बाबुरामहरू, हेर त सबै रेन्जेस मिलाएको कि नै हेर त। अप्सन नम्बर ए को एन्सर भ्याकुम रहेछ, अप्सन नम्बर बी भएको भए इयरको नजिक रहेछ, वाटर भनेको भए सी रहेछ र ग्लास भनेको डी रहेछ। यसरी पढ्नु पर्यो। कसरी पढ्नु पर्यो बुझ्यौ बाबुरामहरू?
Yes sir.
Okay ल गुड बाबु गुड। ल अर्को क्वेसन, यो इन्ट्रान्समा सोधेकै क्वेसन है, सबै क्वेसन सुरज दाइले गराएको क्वेसन सबै नै सेमै हुन्छ है। What is the estimated age of the earth भनेर सोध्या सोधै गर्छ त्यसका बाजेले, ठिक छ, अफ the earth, ठिक छ। अप्सन नम्बर एमा छ
4.645.
4.5 billion years, टूमा छ 2 बिलियन इयर्स, सीमा छ 3.5 बिलियन इयर्स र एमा छ 1 billion years. What will be your answer?
A number, A number.
458.
Sir, option number A.
4.5 billion year.
458.
Sir, A number.
Okay, 4.5 billion years हो र
A number.
पक्का हो?
Yes sir.
लक कर दिया जाए? Okay, option Number A में लक कर दिया जाए।
Sir.
आपका जवाब आता है सही जवाब, 2 करोड रुपियाँ तिमीहरूले मलाई दिनु पर्यो।
7 crore.
ल हेर है, यो भयो। अब अर्को कुरा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि म तिमीहरूलाई एउटाको रेड ऊ लेखाउँछु ल।
जस्तै वेभहरू धेरै टाइपको हुन्छ, रेडियो वेभ भन्ने हुन्छ, माइक्रोवेभ भन्ने हुन्छ, ठिक छ, युभी रेज भन्ने हुन्छ, अल्ट्राभायोलेट भन्ने हुन्छ, भिजिबल भन्ने हुन्छ, इन्फ्रारेडेड भन्ने हुन्छ, एक्सरे भन्ने हुन्छ, अनि गामा रे भन्ने हुन्छ, यस्तो टाइपको हुन्छ।
Yes sir.
सो यसको चाहिँ अर्डर सोधिरहेको हुन्छ हामीलाई, ठिक छ, अर्डर सोधिरहेको हुन्छ। सो अर्डर हामीले बुझ्नु पर्यो है।
क्लास त तपाईँको अहिले
ए ए ए ए ए
के अरे, सन्जय सरलाई कल गर्नु भन्नु न, रोहन दाइलाई। ट्याब लिन जानलाई भन्नु न, अर्को ट्याब खाली छ क्या। सञ्जय सरलाई एकचोटि कल गरेर ट्याब मगाउनु भन्नु न।
ओके, ल हेर है त। सो हामीले यहाँनिर अर्डर अफ के बुझ्नु पर्यो त भन्दाखेरि रेडियो माइक्रो को सिरिज छ क्या, एउटा न्युमोनिक्स टाइपको सिकाउँछु तिमीहरूलाई म। के थियो त भन्दाखेरि ल म तिमीहरूलाई लेखाउँछु ल।
VI.
वेभलेन्थ र फ्रिक्वेन्सीको नाता कस्तो हो?
Inversely
Inversely proportion.
inverse हो। Inversely proportional भनेको जसको बढी वेभलेन्थ उसका कम के बेटा? फ्रिक्वेन्सी कम।
कम।
C.
Okay, so मैले के लेखाउँछु त भन्दाखेरि, ठिक छ, म अब एउटा लेखाउँछु। फर्स्टमा लेख रेडियो, एकछिन यो याद गर्ने है। म अब सम्झिनलाई के थियो यार, मैले बिर्सेँ। रेडियो, त्यसपछि माइक्रो राख, म आउँ अहिले बनाउँला। माइक्रो इन्क्रिजिङ अर्डरमा है, माइक्रो, अनि त्यसपछि अल्ट्राभायोलेट, रुक ल, रेडियो माइक्रो, अनि त्यसपछि के राखौँ त भन्दाखेरि radio micro gamma ray you are going to something यस्तै थियो है। रुक ल, म लाइक यसमा टक्क बना। रेडियो त फर्स्टमा हो, त्यसपछि माइक्रो, त्यसपछि इन्फ्रारेडेड, त्यसपछि इन्फ्रारेडेड पर्यो, इन्फ्रारेडेड, त्यसपछि visible, visible ray, visible rays, visible भनेर जाऊँ न, भिजिबल म लेखिदिन्छु नै, भिजिबल लेख ल, लेख ल, इन्फ्रा, यहाँबाट तिन चारवटा बुझाइदिन्छु म। भिजिबल, त्यसपछि युभी, त्यसपछि एक्सरे, त्यसपछि बल्ल गामा रे। यो चिज याद गर्नु पर्यो, ठिक छ, यो चिज याद गर्नु पर्यो, अरू कुरा होइन हामीलाई जिन्दगीमा। अब यसलाई सम्झिने टेक्निक म बनाऊँ र फर्स्टमा रेडियो सबभन्दा ठुलो फ्रिक्वेन्सीको आधारमा है, फ्रिक्वेन्सी सबभन्दा धेरै कसको हुँदो रहेछ?
रेडियो।
ओए नै बेटा, यो आँ कता फर्किया छ हेर,
सर सानो छ यो त।
यस्तो यस्तो सबभन्दा बढी आ जता फर्कायो त्यो सबभन्दा ठुलो होइन
गामाको सबभन्दा ठुलो छ।
हो। गामाको सबभन्दा के हुने हो? फ्रिक्वेन्सी चाहिँ धेरै हुने हो। अब वेभलेन्थको टर्ममा भन्यो भने यसरी याद गर्ने, गामा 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 भनेको के हो?
यस सर।
फ्रिक्वेन्सी धेरै भएको भनेर बुझ्ने। गामा भनेको फ्रिक्वेन्सी धेरै भएको भनेर बुझ्ने है।
मामा।
गामा भनेको फ्रिक्वेन्सी धेरै भएको, मामाको फ्रिक्वेन्सी धेरै भएको भनेर जसरी सुकै आमाको जसरी सुकै सम्झिन मन छ सम्झिँदा हुन्छ। रेडियोको फ्रिक्वेन्सी कम भएको रेडियो रहेछ, कस्तो रहेछ रेडियो? सुरज दाईसँग एउटा रेडियो रहेछ, त्यसको फ्रिक्वेन्सी के रहेछ? सबभन्दा
कम।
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 लोवेस्ट रहेछ। सुरज दाईसँग एउटा रेडियो रहेछ, त्यसको सबभन्दा फ्रिक्वेन्सी के रहेछ बाबुरामहरू? सबभन्दा कम रहेछ।
कम।
भनेपछि सबभन्दा रेडियोको फ्रिक्वेन्सी कम भनेर बुझ्नु पर्यो, ठिक छ। तर त्यो रेडियोको फ्रिक्वेन्सी, अब फ्रिक्वेन्सी जसको सानो छ वेभलेन्थको उल्टो हुने भयो।
Yes sir.
सो सबभन्दा वेभलेन्थ बढी कसको बाबुरामहरू?
Yes sir.
रेडियोको, त्यसपछि माइक्रो, त्यसपछि इन्फ्रा, त्यसपछि भिजिबल, भिजिबल, त्यसपछि युभी,
रेडियोको। इन्फ्रा। भिजिबल। UV.
एक्सरे.
एक्सरे, ओहो
Gamma.
Gamma ray.
Gamma. म यसलाई सम्झिनलाई टेक्निक बनाम कसरी बनाउने सिकाम।
Sir बनाउनु त।
ल ल हेर है त, अब आफ्नो टेक्निक बनाउन मिल्यो।
राम।
राम राम हेर है, एकजना मान्छे राम भन्ने रहेछ, राम भन्ने मान्छे हराम रहेछ। हेर है, राम भन्ने मान्छे मिस्टर इन्डिया जस्तो इन्भिजिबल भएर, त्यो सम्झिने टेक्निक ल। राम भन्ने मान्छे इन्भिजिबल भएर, राम भन्ने मान्छे इन्भिजिबल भएर युभी चस्मा लगाएर एउटा राम भन्ने मान्छे रहेछ है। ल यहीबाट सम्झाइदिन्छु। राम भन्ने मान्छे रहेछ, हराम रहेछ, एउटा युभी चस्मा लाएर, एउटा युभी चस्मा लाएर कसलाई भेट्न गएको रे? एक्सलाई भेट्न गएको भनेर सम्झिने। राम मान्छे इन्भिजिबल, राम भने कोही राम भनौँ न, राम भन्ने मान्छे इन्भिजिबल भएर अल्ट्राभायोलेट चस्मा लाएर एक्स भेट्न गएको भनेर सम्झिने।
सर कुन राम?
सो यसरी सम्झिँदाखेरि तिमीहरूलाई यसरी सम्झिँदा पनि भयो, जसरी सम्झिन्छ सम्झ्यौ, ठिक छ।
Yes sir.
सबभन्दा कम फ्रिक्वेन्सी कसको रे?
गामा.
ओए गयो।
Radio.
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 Radio, radio.
Radio.
दाईको, सुरज दाईको Radio बिर्स्यो?
Radio.
ओके, सुरज दाईको कम फ्रिक्वेन्सी भएको रेडियो भनेर सम्झिने भने होइन। ल, यति सम्झेपछि तिमीहरूले यो क्वेसन त बिगार्दैन होला है। याद गर ल, राम इन्भिजिबल भएर युभी चस्मा लगाएर एक्स भेट्न गएको, ठिक छ। राम इन्भिजिबल, आरबाट रेडियो, एमबाट माइक्रोवेभ, आईबाट आइएनबाट इन्फ्रारेड, भिजिबलबाट भिजिबल, युभी चस्मा लगाएर एक्स भेट्न गएको भनेर सम्झिने। राम भन्ने मान्छे इन्भिजिबल भएर युभी चस्मा लगाएर एक्स भेट्न गएको, जसले सम्झिनु छ सम्झ्यो, तिमीहरूको आफ्नो टेक्निक सम्झाउँछ भने पनि सम्झाउ। ल, अब अर्को एउटा क्वेसन सोध्छु। Mirrors used in vehicles are, option number एमा दिन्छु मैले कन्केभ, बीमा दिन्छु मैले कन्भेक्स, सीमा दिन्छु मैले प्लेन र डीमा दिन्छु मैले हेलिकप्टर। प्लेन
Convex.
पाका हो बहिनी? पाका हो?
7 Crore.
I think.
पाका हो? किन युज गरिन्छ होला भन्ने त तिमीहरूले त क्वेसन गरे होला, ठिक छ। सो यसको एन्सर पाका के हो? कन्भेक्स भन्ने पाका हो। Because यसले चाहिँ वाइडर भ्यू दिन्छ। के दिन्छ? Because it gives wider view भनेको कस्तो त भन्दाखेरि यसरी भइदिन्थ्यो र यस्तो यसरी यतापट्टि पोलिस हुन्थ्यो। यो को यसलाई मैले पक्रेँ है, रुक ल, यसलाई पक्रेँ माइक्रोफोन गोदुम क्या यसलाई अनलाइन गोदुम क्या हो। मजाले पढ्दै गर है, धेरै टेन्सन नगरिकन पढ्दै गर, चिल पारामा पढ्ने सुरत दाई क्लास। यो कन्भेक्स हो। कन्भेक्स भनेको कस्तो? भित्रपट्टि भएको चाहिँ के भएको जनताहरू? पोलिस भएको, इनर साइड पोलिस। को हो? इनर साइड के भएको? पोलिस भएको। यो भएपछि यताबाट हेर्ने दृष्टिकोण त के भयो? धेरै हेर्न पाइयो, सो वाइडर भ्यू भयो। सो गाडीबाट चाहिँ पछाडितिरको चाहिँ हेर्न मिल्छ, ठिक छ। यसरी बुझ्नु पर्यो। अब अर्को कुरा कन्भेक्स भयो। अब यो बाबुराम, यो कन्केभको युजेसहरू कहाँ कहाँ युज हुन्छ होला मलाई भनिदियो त बाबुरामहरू।
सर, अप्टिकल इन्स्ट्रुमेन्टमा हो।
ओके, अप्टिकल इन्स्ट्रुमेन्ट कुन चाहिँमा बहिनी? ओके, एउटा भनेको तिमीहरूले मेकअप दल्ने क्या हुन्थ्यो नि त्यो मेकअप क्या मेकअप गर्ने लाउँदाखेरि लाउँछ नि यस्तो
Scope. Endoscope.
के सर?
ऐना हो, त्यस्तोलाई चाहिँ यो युज हुन्छ है। सेभिङ मिररहरूको लागि युज हुन्छ। दारी काट्नेले त्यसले त त्यो छालाको पालहरू पनि जुम गरेर टाइपको देखाइदिएको हुन्छ नि यसमा, अनि मेकअपहरूमा, ठिक छ। हो बहिनीले भने जस्तो टेलिस्कोपहरूमा, ठिक छ, टेलिस्कोपहरूमा। अनि अर्को भनेको सर्च लाइटहरूमा। सर्च लाइट भनेको कस्तो? मान्छेहरू आयो भने खोज्न जाने लाइट, सिआइडी टाइपको त्यो सिक्युरिटी गार्डहरूले बोक्ने टाइपको लाइटमा चाहिँ कन्केभ मिरर युज हुँदो रहेछ भनेर बुझ्ने, ठिक छ। अब प्लेन मिररको युजेस के हो? बोलो बाबुरामहरू, प्लेन मिररको युजेस के हो? नर्मल लाइक के अरे पर्सनल ग्रुमिङ, त्यो घरतिर हुने नर्मलवाला चाहिँ त्यो ठाडो हुनेवाला चाहिँ यो प्लेन मिरर भयो। घरहरूमा झ्यालहरूमा त्यस्तो टाइपको चाहिँ भयो है। सिम्पल युजेस। कन्केभ र कन्भेक्सको चाहिँ बुझ्नु पऱ्यो, अरू कुरा केही पनि होइन। कन्केभ र कन्भेक्सको चाहिँ बुझ्नु पऱ्यो, अरू कुरा त त्यस्तै हो। ल अर्को क्वेसन बुझ्यौ नि है। सेभिङ मिरर यो पनि सोध्छ, अरू थोक त्यस्तो विधि सोध्दैन। तिमीहरूलाई टेम्परेचर भन्ने लेसन पढ्यो, थर्मोमिटर भन्ने लेसन पढाउनु भयो, मैले पढाएँ, पढाएन है। ओके, डाइमेन्सन निकाल्न त सिकाएँ नि। मोमेन्टम भनेको के हो formula?
L mass into velocity.
Momentum भनेको
Mass into velocity.
के अरे? हजुर म्याम, हजुर। तिनवटा लेख्नु पऱ्यो बिहान मैले। तिनवटा लगातार हुनुभयो होइन मेरो। Okay okay bro, okay ल ठिक छ, म क्लास लेखिरहेको छु म्याम। ल हेर है त, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। मास भनेको एम, भेलोसिटी भनेको meter per second, meter is the unit of distance, second भनेको पर सेकेन्ड भनेको चाहिँ टी भयो, यो भनेको एलटीको पावर -1 हुन्छ।
Meter per second.
So एमएलटीको power -1।
Yes sir.
Dimension नपढ्नेहरूले अलिअलि बुझ ल। हेर है, एम भनेको मास, मासलाई हामीले ठुलो एमले देखाउँछौँ, भेलोसिटी भनेको मिटर पर सेकेन्ड हो युनिट, मिटर भनेको युनिट अफ के हो? डिस्टेन्स हो। डिस्टेन्स भएपछि एलले रिप्रेजेन्ट गर्छौँ र पर सेकेन्ड भनेको टाइम भन्छौँ र यो टी माथि जाँदा के हुन्छ? -1 भएर जान्छ। सो एलटीको पावर -1 लेखेको एमएलटीको पावर -1 भन्ने कुरा तिमीहरूले बुझ्नु पर्यो। तिमीहरूको होमवर्क मोमेन्टमको निकाल्ने, इम्पल्सको निकाल्ने, म फर्मुला दिन्छु ल। इम्पल्सको फोर्स इन्टु टाइम, अनि त्यसपछि एङ्गुलर मोमेन्टमको निकाल अब बाबुरामहरूले, एङ्गुलर मोमेन्टमको, ठिक छ, एङ्गुलर मोमेन्टमको निकालो, पीले भन्छ यसलाई, M into V into R हुन्छ। एम भनेको मास, भी भनेको भेलोसिटी, are भनेको अब डिस्टेन्सको युनिट भनेर बुझ तिमीहरूले, डिस्टेन्सको युनिट भनेर बुझ, ठिक छ। यसको डाइमेन्सन निकाल्ने, इम्पल्सको निकाल्ने, अनि ल ल ल ल ल ल ल, अनि अर्को भनेको प्ल्याङ्क्स कन्सट्यान्ट भनिन्छ। ओहो, नयाँ मान्छेलाई भेटाउँछु ल मैले आज तिमीहरूलाई। प्ल्याङ्क्स कन्सट्यान्ट भनेको चाहिँ के छ त भन्दाखेरि बाबुरामहरू एउटा फर्मुला छ, energy equal to H into F भन्ने फर्मुला छ एउटा, energy equal to H into F भन्ने छ, जसमा ई भनेको इनर्जी, एच भनेको प्ल्याङ्क्स कन्सट्यान्ट, प्ल्याङ्क्स कन्सट्यान्ट है, प्ल्याङ्क्स कन्सट्यान्ट, र एफ भनेको के होला? फ्रिक्वेन्सी। सो यहाँबाट एचको डाइमेन्सन निकाल्न सक्छु कि नै?
Frequency
ई भनेको डिभाइडेड बाई एफ भनेको के भयो? एच भयो। इनर्जीको डाइमेन्सन निकाल्न आउँछ कि नै बाबुरामहरू?
Yes sir. Yes sir.
कसरी निकाल्ने? Kinetic इनर्जीबाट निकाले पनि भयो, पोटेन्सियल इनर्जीबाट निकाले पनि भयो, जेबाट निकाल्दाखेरि नि ML2 टीको पावर -2 आउँछ जस्तो लाग्छ मलाई चाहिँ, हो कि नै?
Yes sir.
ल हो, यति नै हो, हो यति नै हो।
हो सर, हो।
सो हेर त, ल मैले यसको निकालेँ, इनर्जीको डाइमेन्सन कति आयो तिमीहरूले निकालेँ ल। इनर्जीको डाइमेन्सन 1/2 mv स्क्वायरमा, 1/2 को डाइमेन्सन हुँदैन, मास अनि भेलोसिटी भनेको एलटीको पावर -2 को स्क्वायर गर्दा यही नै आउँछ। सो इनर्जीको ML2 टीको पावर -2 भयो। फ्रिक्वेन्सी भनेको 1 बाई के हो? टाइम पिरियड हो। यो भनेको 1 बाई टी माथि जाँदा के हुन्छ? टीको पावर -1 हुन्छ, ठिक छ।
3 minus 1
so यो माथि जाँदाखेरि ML2 टीको पावर -2, यो -1मा जाँदाखेरि हुन्छ +1 हुन्छ। सो के हुन्छ? ML2 टीको पावर -1 हुन्छ।
1
सो प्ल्याङ्क्स कन्सट्यान्टको युनिट पनि तिमीहरूलाई मैले निकालेर देखाइदिएँ, तर कसरी गर्ने तिमीहरूले मेथड बुझ्नु पर्यो। हो, यो भगवानको नाम लिएर भन्छु, तिमीहरू अहिले 10मा छौ, 10देखि तिमीहरूले इन्ट्रान्ससम्ममा जाँदाखेरि कम्तीमा पनि एकचोटि यो पेजबाट क्वेसन फेस गर्नुपर्छ लाइफ टाइमभरिमा भनेको। अब इन्ट्रान्ससम्मको बेलामा, ठिक छ बाबुरामहरूले, इन्ट्रान्सहरू बेलासम्ममा यो पेजबाट 1 2 3 4वटा कुरा पढाए, चारवटाबाट एउटा न एउटा क्वेसन तिमीहरूले एक्जाममा फेस गर्छौ। के भनेर सोधिन्छ थाहा छ? यिनीहरू मध्ये जोडी मिल्छ क्या, लाइक दुईटा कुनै क्वान्टिटीको डाइमेन्सन सेम भइदिन्छ भनेको यसमा मोमेन्टम र इम्पल्सको निकाल्यो भने सेम हुन्छ, एङ्गुलर मोमेन्टम र प्ल्याङ्क्स कन्सट्यान्टको डाइमेन्सन निकाल्यौँ भने के हुन्छ? सेम हुन्छ। सो यसरी चाहिँ बुझ्नु पर्यो बाबुरामहरूले, ठिक छ। जोडिदिया हुन्छ। Which of the following quantity has the same dimensional formula भने हुन्छ, मोमेन्टम र इम्पल्सको सेम आउँछ, नपत्ताए हेर आफैले गरेर है बाबुरामहरू। ल कोही कहाँ गयो? नेट गयो क्या मेरो? बाबुरामहरू त बोल्दैन नि त।
Yes sir.
Okay, ओ बहिनीहरू, यो च्याप्टर होइन, एक्जाममा आउन सक्ने क्वेसनहरू सल्भ गराइदिन लाग्नु भएको छ।
छैन सर।
यस, समटाइम्स हामी क्वेसन गर्छौँ। फिजिकल क्लासको को को छ ह्यान्ड रेज गर त? छैन रहेछ। फिजिकल क्लासको कोही छैन? छैन, यिनीहरू बोल्दैन नि बोल्दैनन्। त्यहाँ
सर छैन सर।
गएर पक्रिहाल्छु म, त्यहाँ गएर मैले पक्रिहाल्छु, त्यही भएर मैले तिमीहरूलाई के थाहा यिनीहरू कस्तो फडा छन् भन्ने कुरा, ठिक छ।
छैन।
अब के हुन्छ त भन्दाखेरि अर्को एउटा हुन्छ एब्सोल्युट जेरो टेम्परेचर। म पढाउनै छ है लेसन, आज जस्ट क्वेसनहरू गराइदिएको। एब्सोल्युट जेरो टेम्परेचर भन्ने हुन्छ। यो भनेको चाहिँ संसारमा दुनियाँमा सबभन्दा पोसिबल मिनिमम पोसिबल टेम्परेचर भनेको 0 केल्भिन हुन्छ।
-27
सो एब्सोल्युट जेरो टेम्परेचर भनेको हेर है, एब्सोल्युट जेरो टेम्परेचरमा के हुन्छ अरे त भन्दाखेरि ल मानौँ यसरी मोलिक्युल छ तिम्रो, ल पानीमा भएको मोलिक्युलहरू छ अथवा केही मोलिक्युलहरू छ, यसरी हिँडिरहेको मोलिक्युलहरू सबै स्टप भइदिन्छ, फ्रिज भइदिन्छ, सिज भइदिन्छ।
0 kelvin.
सिजको मतलब, फ्रिजको मतलब, स्टपको मतलब के हो? सबैको मतलब सेम हो। सो एब्सोल्युट जेरो टेम्परेचर भनेको के हो? 0 केल्भिन हो। 0 केल्भिन टेम्परेचरमा सबै मोसनहरू सिज हुन्छ। यही टेम्परेचरलाई नै हामीले एब्सोल्युट जेरो टेम्परेचर भनेर भन्छौँ। अब यो 0 केल्भिन भनेको कति डिग्री सेल्सियस हुन्छ?
-73 Kelvin.
-273.15 degree Celsius हुन्छ। दादा यो कसरी भयो भन्ने कुरा मैले पढाउँछु तिमीहरूलाई, ठिक छ? यसरी पढाउँछु। C by 5 equal to F minus 32 by 9 equal to K minus 273 divided by 5 भन्ने समथिङ एवाला टाइपको न्युमेरिक्स बनाउँछु तिमीहरूलाई,
Yes sir.
यसरी बनाउँछु, ठिक छ? अझ यसमा एक्ज्याक्टली 273.15 हुन्छ। यसरी गराउँछु मैले, तिमीहरूले पछि गएर पढ्छौ। अहिले तिमीहरूलाई म धेरै के गर्दिनँ, धेरै दिमाग दुखाउँदिनँ, ठिक छ? ल ए बुझिरहेछ कि नै?
Yes sir.
यो म्यु भनेको रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला के थियो बाबुरामहरू मलाई भन्नु त?
Yes sir.
Sin I by sin R.
Sine I by
Sin R.
बाबु, यो साइन I भनेको के हो बाबु? Sine angle of incidence angle, sine
Sine of angle of incident.
Angle of incident by angle of reflective.
angle of incidence angle. Okay Babu, okay Babu, Okay Babu, okay.
Refractive index.
ल सो म यसमा चाहिँ म्युवाला कुरा भनिदिएँ।
Unitless, dimensionless.
Okay okay okay, ठिक छ, ठिक छ बाबु, ठिक छ। सो रिफ्र्याक्टिभ इन्डेक्स अफ केहीको कुरा लेखाउँछु मैले है। भ्याकुमको म्यु कति हुन्छ होला? म्यु 1 हुन्छ। म्यु अफ Air कति, पहिला यता म्यु नै लेखाएर गर्छु मैले।
One.
म्यु अफ भ्याकुम कति हुन्छ रे? 1 हुन्छ रे, 1। एयर कति हुन्छ? 1.003 हुन्छ। डायमन्ड कति हुन्छ? डायमन्डको सबभन्दा के हुने यो? म्याक्सिमम हुने यो रिफ्र्याक्टिभ इन्डेक्स 46 म्याक्सिमम हुन्छ, ठिक छ। अनि आइसको लेख 1.31। यति चारवटा वाटर भयो, वाटर भएको छैन, वाटर नै गराउँछु। 1.33। एड गर्ने कुराहरू एड गर्ने है बाबुरामहरू, ठिक छ। एड गर्ने पर्ने कुराहरू एड गर्ने।
सर डायमन्डको एकछिन सर, डायमन्डको 2.42 हो कि 46?
भ्याकुम, त्यसपछि हजुर 2.46 2.42 नै हुन्छ है साँच्चै। अरूको ल डायमन्डको म्युवाला एकचोटि हेरिदिन्छु म। Refractive index of RI of diamond भनेर हेरिदिँदाखेरि कति आउँछ? 2.42 आएको छ, 2.42 दिएछ। ओके 2.42 बनाउँ न। ओके 2.41देखि 2.4197 गर्दो रहेछ रेन्जेस। सो 2.42 नै भनेर लेखाउँ न त, ठिक छ। रेन्ज चाहिँ हुँदो रहेछ ल, तर हामीले बुकतिर 2.42 भनेर पढ्छौँ। ट्यापाउनु भयो
उठेन।
ल, ठिक छ।
मेरो बिहान भोलि 3टा छ लगातार।
क्लास मेगा
मेगामा दुईटा, एउटा अनलाइन सी मेडिकल।
बिहान नै ए भोलि त दमादन्ते दनादन्ते। ल ठिक छ,
ठिक छ सर।
ओके यो कुरा नि भयो। अरू कुरा गरेँ मैले, वाटर गराएँ, स्टिल गराएँ, यो गराएँ। अब हाइड्रोजन, हेलियम, लिथियम, बेरिलियम त म पढाउँदिनँ है। अर्को एउटा थोक देखाउँछु मैले। Which of the following is not unit of energy? Option number एमा मैं देता हूँ जूल, बी में देता हूँ म kilowatt per hour, kilowatt dot hour, सीमा दिन्छु म KG meter per second square, र डीमा दिन्छु म क्यालोरी। बोलो बेटा, आन्सर क्या होता है?
Kg
Calorie.
meter per second square.
Sir D number.
कसरी भयो?
यो त हिटको युनिट।
कि कसरी भयो? 1 क्यालोरी भनेको 4.2 जुल होइन,
Yes sir.
B होला Sir.
Yes sir.
इनर्जीसँग रिलेटेड रहेछ।
होइन, सी होइन,
बी या सी होला, सी।
हजुर बहिनी,
सी हो। सीको त फोर्स हो नि त।
सीको फोर्स हो रे, सीको हो, यो न्युटनको युनिट हो, फोर्सको युनिट हो, फोर्सको युनिट हो।
ए फोर्स भनेको
अरू सबै जुल त भइहाल्यो यसको नै।
Yes sir.
अब किलोवाट डट our भनेको पनि के को युनिट रहेछ?
Energy.
Kilowatt dot our.
Energy.
अब किलोवाट डट our भन्ने कुराहरू बुझौँ ल। अरू कुरा त तिमीहरूले बुझ्यो के के भयो। KG meter per second square भनेको फोर्स हो कि नै म भनिदिन्छु ल। फोर्स भनेको मास इन्टु Acceleration, force भनेको केजी, एक्सलेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर।
हो sir.
ड्याङ धनताराङ। सो किलोवाट पर आवर भनेर भनेको चाहिँ कस्तो त भन्दाखेरि युनिट अफ इनर्जी हो। यो चाहिँ इलेक्ट्रिक कन्जम्सनमा तिमीहरूले हाउस होल्ड भनेर पढाएको थियो होला नि बाबुरामहरू, ए घरको बत्ती कति उठ्यो रे भनेर तिमीहरूले पढ्ने टाइपको थियो नि। So 1 kilowatt per hour भनेको चाहिँ एक घन्टामा 1 किलोवाट उठ्नेलाई 1 किलोवाट पर आवर भनेर भन्थ्यौँ।
Yes sir.
यो पनि युनिट अफ के भयो? इनर्जी भयो बाबुरामहरू, ठिक छ। ल तिमीहरू ज्ञानी छौ।
सर कतिखेर भयो स्टार्ट?
ल बहिनी पनि बिहान 6 बजीदेखि पढाइरहेको छु बहिनी मैले। फ्युज वायर should be, बहिनी रुटिन हेर्न आएन अझै, भन त मलाई, बोल न फेरि। ल फेरि यिनीहरू यस्तै हुन्छ क्या, मजाक बुझ्दैनन्। ल के अरे रुटिन हेर्न आएको कि नै मलाई भन न, म नम्बर दिन्छु रुटिन हेर्न सिकाइदिने मान्छेहरूको, कहाँनिर रुटिन हेर्न मिल्छ भनेर। सो यसरी स्वाट्ठ जाने एपमा ढ्याङ्ग जाने, अनलाइन क्लास भन्ने देखाउँछ तिमीहरूकोमा, मेरोमा त देखाएन हेर, अहिले क्लास भएर देखाएन हेर। ओके अप्सनमा बी भन्दा चाहिँ कहिलेको अप्सन भन्ने हो? एके मेरोमा देखाउनु मिलेन यार, सरी गाइज, मेरोबाट अहिले मिलेन, म क्लास इन्ड भएपछि फेरि स्क्रिन सेयर गर्न मिल्दैन। सर म न्यू स्टुडेन्ट हो, मलाई बाँकी छुटेको क्लास कसरी एटेन्ड गर्न सक्छु होला? ट्याक्क एपमा जाने, अनि तिमीहरूको मेरोमा चाहिँ देखा होइन अहिले, किन भन्दाखेरि म क्लासमा छु। तिमीहरूको क्लासमा एपमा गएपछि चाहिँ के हुन्छ त भन्दाखेरि my online classes भन्ने एप अथवा तिमीहरूले युथ इङ्ग्रेजीको एपमा पनि यो गर्न सक्छौ। मेरो चाहिँ यसमा ऊ भएर हो, ठिक छ। सो युथ इङ्ग्रेजीको एपमा टक्क जाने, त्यसपछि त्यहाँनिर कन्टेन्ट भन्नेमा गएर रेकर्डेड भिडियोहरू अपलोड भएको हुन्छ, त्यहाँनिर हेर्ने। म सिकाइदिन, एउटा भिडियोहरू पठाइदिउँला ल, तिमीहरूलाई भनिदिउँला ल। बाबुरामहरू म भर्खरै उठेर सुतेर उठे जस्तो छ। ल fuse wire should be के होला?
थिन।
क्यू बुइनी बिउनी क्यू बताओ, क्यू आंसर तो सब लोग बोलते हैं पर बताता कोई नहीं, सबको पता है पर बताता कोही नहीं। किन बहिनी छिटो बोल न हो, किन होला? थिन त थिन, किन यस्तो ल
हुन सक्छ।
टुट्नको लागि बनायो नि त सर, भाँचिनको लागि बनायो नि त।
के भयो यस्तो हो? फर्स्टमा फ्युज भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। फ्युज भनेको चक्लेट हो, हो
होइन,
फ्युज भन्ने चक्लेट नै हुन्छ नि भाइ, कस्तो थाहा नै छैन यार भाइलाई।
कहिले खाएन नि त सर।
सर्किट टाइपको।
ओहो हजुर बुझिनँ बहिनी, अलि राम्ररी बोल न, भन न भन न। ओके, एन इलेक्ट्रिकल डिभाइस, एउटा इलेक्ट्रिकल डिभाइस हो जसले चाहिँ के गर्छ भन्दाखेरि that protect circuit, that protect circuit by stopping flow of current. For example, हजुर बाबु
Sir प्रोडक्ट कि प्रोडक्ट? प्रोटेक्ट।
सरी बुढेसकाल लाग्यो क्या बाबुहरू, बुढेसकाल लाग्यो, के गर्ने, दिमागमा अलिअलि बिर्सिने बानी लाग्यो। तिमीहरूले बुझ्दैौ न यार, यति कुरा त बुझ्दैौ न ल है, भन्नु त पर्यो है, बुढेसकाल लाग्यो पनि भन्नु त पर्यो है। एन इलेक्ट्रिकल डिभाइसेस That भन्नु त पर्यो बाबु, तर माफ नै गरिदिनु पर्यो, बुढेसकाल लागिसक्यो नि त बाबु।
सर भन्नु त पर्यो।
ल, an electrical device that protect circuit by stopping flow of current. Current. अब के गर्नुभएछ भन्दाखेरि सुरज दाई हुनुहुन्छ यहाँ टन्टङ, यहाँनिर सुरज दाईको टक्क लाएर एउटा ठुलो सुरज दाईको टिभी छ, नयाँ टिभी है, ठिक छ। अब सुरज दाईको टिभी छ, अब के गर्यो विद्युत प्राधिकरणमा नेपालहरूमा त त्यस्तै हो, ठिक छ, बत्तीको हाई भोल्टेज पठाइदियो, मेरो टिभी चाहिँ के भयो त भन्दाखेरि ड्याम लाएर पड्क्यो, ठ्याक्क लाएर हो, के भयो ठ्याक्क बत्ती, यो बत्तीको एनइए भनेको नेपाल इलेक्ट्रिसिटी अथोरिटीबाट मेरो घरमा बत्ती हाई भोल्टेजको यसरी पऱ्यो, मलाई प्लग बनाउनु पऱ्यो नि, तिमीहरूलाई केही थाहा छैन, टक्क आयो ट्रान्समिटर हुन्छ। अब यहाँनिर मैले तिन चारवटा लेसन जे फिगर बनाएको छु नि यहाँबाट मैले तिन चारवटा लेसन पढाउन मिल्छ क्या। हेर है, यहाँनिर यसरी फ्लो भइरहन्छ नि, यो विद्युत प्राधिकरणबाट घरसम्ममा फ्लो हुँदाखेरि एसीको फर्मेटमा चेन्ज पठाइरहेको हुन्छ। सो एसी भनेको अल्टरनेटिङ करेन्ट भन्ने लेसन पढाउन मिल्छ मैले यहाँनिर, ठिक छ। सो यसरी लिङ्क गरेर पढाउँदा त धोचकी मजा आउँछ, तर तिमीहरूले बुझ्दैनौ क्या अलिकति। ल यो बत्तीको सर्किट है, सुरज दाइ बत्तीको सर्किट लिएर किन बसिरहेको छ, टिभी यहाँ छ, टिभी लिएर बस्ने हो। ल हेर है त, सो के भयो, यसरी बत्ती गइरहेछ, यहाँ स्विच छ है, यो स्विच छ, यो स्विचबाट मेरो टिभीमा गरेको हाई करेन्ट आएर हाई करेन्ट फ्लो भएपछि त के भयो, भी इक्वल टु आइआर भन्ने हामीलाई ओम्सबाट आईको भ्यालु बढ्न साथ भीको भ्यालु नि के भयो बढ्यो, हाई भोल्टेज जान साथ त यो टिभी मेरो के भयो पड्क्यो, सुरज दाईको नयाँ टिभी पड्क्यो।
पड्क्यो।
अब सुरज दाईले के गर्छ, फर्स्टमा त एकलट रुन्छ, अनि त्यहाँबाट के गर्छ, ए सपना पो रहेछ भनेर सुरज दाई उठ्छ, ए सपनामा देखाइरहेको छु, अब यसलाई मैले मिलाउनको लागि केही न केही टेक्निक गर्नुपर्छ भनेर के गर्छु सुरज दाईले त अलिअलि फिजिक्स पढाएको सुरज दाईले।
नयाँ।
सो सुरज दाईले के गर्छ, यहाँनिर बिचमा ल्याएर एउटा फ्युज ल्याएर राख्छ घरमा, एमसिबी बक्स भन्ने हुन्छ नि, यस्तो टाइपको बट्टा हुन्छ नि, ए बत्ती जानु साथ तिमीहरू अन अफ अन अफ गर्थ्यौ, साथी के अरे भाइहरूले बहिनीहरूले दिदीहरूले टिभी धेरै हेर्थ्यो भने टङ्गर लाएर बन्द गर्थ्यो।
Yes sir. Yes sir.
So हो त्यस्तो ल्याएर सुरज दाईले राख्नुभएछ, किन भन्दाखेरि सुरज दाईले फिजिक्स पढ्नु भएको छ, ल्याएर ढ्वाङ्ग राख्नुभएछ। अब हाई भोल्टेज आउन साथ यहाँनिर यो फ्युज भन्ने युज हुन्थ्यो, हेर त हाई भोल्टेज आउन साथ यो फ्युज भन्ने चाहिँ के हुन्छ, फ्युज पग्लिदिन्छ। फ्युज पग्लिदिएपछि बिचको कनेक्सनमा तारको बिचमा भएको एउटा डन्ठो नै पग्लियो भने तार तारको बिचमा कनेक्सनै बन्द भयो। बुझ्यो हो, बुझिरहेको छ बाबुरामहरू?
Yes sir.
यसरी एउटा डन्ठो थियो, फ्युज डन्ठो थियो भने फ्युज त पिग्लिहाल्छ। सो फ्युज पिग्लिहालेपछि के हुन्छ, यहाँ बिचको यहाँको र यो तारको र यो ए भन्ने पोइन्टको तार र यो पोइन्ट र यो डल्लो भेट्न पाउँदैन, भेट्न भएपछि करेन्ट हुँदैन।
Current pass हुँदैन।
सुरज दाईको टिभी के भयो, बच्यो।
सेभ।
त यही कुरालाई हामीले भन्छौँ फ्युज।
सेभ।
र फ्युजलाई थिन वायर किन युज गर्नुपर्छ त भन्दाखेरि थिन वायरमा चाहिँ के हुन्छ त भन्दाखेरि जब करेन्ट सर्र बग्छ त्यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि उसले चाहिँ के गरिदिन्छ मलाई भन त? करेन्ट रोकिदिन्छ। अब करेन्ट के रोकिदिन्छ त भन्दाखेरि मेल्टिङ पोइन्ट हुन्छ। मेल्टिङ पोइन्ट स्वाट्ट सानो तार पग्लिनलाई सजिलो हुन्छ, त्यही भएर सर्रक्क पग्लिन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। अहिलेतिर चाहिँ त्यो डिजिटलवाला आइसक्यो, पहिलातिर चाहिँ अर्कैवाला टाइपको हुन्थ्यो, पिग्लेपछि अर्को ल्याएर फेल्नुपर्ने टाइपको हुन्थ्यो। यो हाम्रो टिभी हुँदैन थियो यस्तो टिभी, ए सरी टिभी रे, यो बल्ब क्या, यो लामो ट्युबलाइट, अरे ट्युबलाइट हेरे क्या त्यो भन्नेमा नि फ्युज युज हुन्थ्यो, ठिक छ। अरू कुरा के बुझ्नु पर्यो त भन्दाखेरि बाबुरामहरूले एमसिबीको full form of के अरे बाबु?
Miniature circuit breaker. Miniature circuit breaker.
Spelling थाहा छ बाबु? मिनिएचर हो। हेर है, बुढेसकाल लाग्यो बिर्सिन्छु।
Mini. Sir MCB transformer हो।
एमसिबी ट्रान्सफर्मर होइन बाबुराम, एमसिबीको त पुरै ट्रान्सफर्मर भनेको त फरक कुरा भयो नि। एमसिबी भनेको त ए फ्युज टाइपको चाहिँ बरु भन्नमा आयो तिमीले। एमसिबी भनेको चाहिँ के हो त भन्दाखेरि त्यही सर्किटमा फ्लो काटिदिने हो, मिनिएचर सर्किट ब्रेकर अफ भइदिने हो, ठिक छ। फ्युज भनेको चाहिँ पग्लेपछि फाल्नु पर्थ्यो, तर एमसिबी युज गरेपछि के हुन्छ, झट हाई करेन्ट आउन साथ त्यसको फ्लो नै बन्द गरिदिने, सट्ट तलपट्टि आएर बस्दिन्थ्यो।
यस सर।
एमसिबी भनेर तिमीहरूले चिन्यो कि नै यार बाबुरामहरूले?
सर चिने।
एम्स्टरडममा ढन्टनन हो, यही बाबुलाई हामीले एमसिबी भन्थ्यौँ। आहा,
आहा।
ए एमसिबी नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेर हाम्रो साथी भन्ने कम्पनीको आउँथ्यो यार एउटा, ल सीमा भन्नेको रहेछ एउटा साथी भन्ने गाउँ थियो यार, मेरो घरमा गाउँको घरमा त्यो थियो। ल ए झन्ट्याङ लाएर खसिदिन्छ। सो यस्तोलाई हामीले भन्छौँ एमसिबी। बाबुरामहरू बुझ्यो नि? सो यसरी ट्याक्क आनन्दले चिल पारामा भिजन लिँदै पढ्ने, ठिक छ।
सर फ्युजलाई हेर।
मैले पहिला वर्ष पढाएको ए फ्युज ल्याएर हो नि, ल मैले एक वर्ष पहिला वर्ष मेरो एकजना भाइ थिए होइन, त्यो भाइ अहिले पोखरामा फ्रीमा पढिरहेछ, ठिक छ। सो त्यो भाइले बेस अहिलेसम्म धेरै सजिलो भएको छ दाइ, लाइक त्यो बेलामा पढेको यी fuse
Yes sir.
ए मैले भनेको टिपिकलवाला फ्युज यस्तो हुन्छ, पुरानोतिरको घरमा त्यही हो भने यस्तो टाइपको फ्युज देख्छ तिमीहरूले।
Yes sir.
ल फेरि आज करेन्ट लाएर फेरि पुरै यहीँ भएर बस्छौ नि तिमीहरू। ओ ल यो पनि थाहा छ तिमीहरूलाई, यो पनि थाहा छ। ल क्वेसन दिन्छु, क्वेसन दिन्छु, क्वेसन दिन्छु।
Sir.
हजुर बाबु भन त बाबु।
सर तपाईँ नि साइन्सको सर्ट्स खतरा पढाउनुहुन्छ।
ए युट्युब हेऱ्यो मेरो गर।
Yes sir.
ल ठिक छ। त्यसलाई अझ त्यो बेला केही पनि थिएन, अब त अहिले मसँग दुनियाँदारी सब थोक छ, लाइक सबै थोकै गर्नु मिल्छ।
Yes sir.
अहिले टिम छौँ हामी। सो अब अपलिफ्ट हुन्छ सुरज दाईको भिडियोहरू। The unit of temperature in SI system is भन्छ, के त?
Kelvin.
ए भन्दिनँ है म, अप्सनै दिन्न। के हो?
Kelvin.
Kelvin. ल ए त मैले बिचरा मैले तिमीहरूलाई गाली गरेर जिस्का जस्तो भयो है, ठिक छ। The atmosphere, यति धेरै इम्पोर्टेन्ट क्वेसन गराइरहेको छु कि आज मैले तिमीहरूलाई आजको क्लास पढाएपछि भोलिबाट म नआए पनि हुन्छ टाइपको पढाइरहेको छु ल मैले। टु the earth भाइ, तिमीहरू क्लास 11मा नि मसँग पढ्छौ? Rotation Of earth.
Yes sir.
कुन कलेज हो र सर?
मेरो कलेज छ बहिनी, सुरज ढुङ्गाना कलेज भन्ने छ होइन, अनलाइन पढाउँछ।
Call.
बीमा ग्राभिटी, बीमा ग्राभिटी, बीमा winds, डीमा cloud.
The atmosphere is held to the earth by.
Gravity.
Yes sir.
Okay बाबु, मिलेन होला। Red light.
Winds हो सर?
एकछिन बोल्दै गर न, बकर बकर गर्दै गर, सुन्दै रहेको छु तिमीहरूको बकवास। म अर्को क्वेसन लेख्छु अनि बल्ल भनिदिन्छु ल। बोल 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 बोल, बक्रम बक्रम गर।
ग्राभिटी।
ओहो कस्तो राम्रो बकवास। ल
Sir wind हो winds.
Winds, winds छैन होला बाबु।
विन्ड्स।
सर ग्राभिटीले चाहिँ एटमोस्फियरलाई राख्छ, त्यो त सुनेको थिएँ, यो सुनेको थिइनँ।
विन्ड्स।
बाबु अनि यो चाहिँ यहाँ चाहिँ के भनेको छ बाबु? क्वेसन पढिसक्यो त बाबु। The atmosphere is held to the earth भनेको एटमोस्फियरलाई अर्थमा अट्याच गरेर केले राख्ने हो बाबुराम?
ग्राभिटी।
ग्राभिटीले।
फेरि ग्राभिटी भन्यो।
ग्राभिटी।
ल बीमा वेभलेन्थ। म मान्छेहरूलाई भेजा बनाइदिन्छु, एन्सर राइट छ भने नि कन्फ्युज बनाइदिन्छु मैले। सीमा एम्प्लिट्युड, डीमा फ्रिक्वेन्सी।
ल यसको करेक्ट एन्सर के हो बाबुरामहरू? माथिल्लोको?
ग्राभिटी.
Sir, gravity.
okay बाबु, Okay gravity हो। हामीले के पढाएको थियौँ? मुनहरूमा एटमोस्फियर हुँदैन रे भनेर पढाएको थियौँ। किन? किनभने इधर उधर हमारा ग्रेभिटी नहीं है, ग्रेविटी नहीं हुआ तो एटमोस्फियर किधर से आएगा?
Yes sir.
नहीं आएगा। सो अर्थ में एटमोस्फियर को रोक के, एटमोस्फियर मतलब ये हवा को रोक के किसने रखा? ग्रेविटी की वजह से रखा, ठीक है, समझ लिया?
Gravity नै।
सो नेपालीमा नि भनौँ है।
Yes sir.
सो अर्थमा एटमोस्फियरलाई अड्याएर राख्ने चाहिँ कसले रहेछ? ग्रेभिटीले रहेछ। यो कुरा बुझ्नु पर्यो। अब बोलो नीचेको एन्सर बोलो बाबुरामहरू।
B number.
Amplitude.
When light passes from one medium to another, the character that remains constant is भनेको छ।
Amplitude.
Amplitude. तिमीहरूलाई मैले एउटा निमोनिक्स भनेको थिएँ नि अघि, रामवाला निमोनिक्स सुनाइदियो त। यहाँ राम सर आउनु भएको छ, रामवाला निमोनिक्स सुनाइदियो त एकजनाले।
Ram invisible.
Ram invisible,
Ram invisible.
Ram invisible भएर युभी रे चस्मा लाएर एक्स भेट्न गएको वाला होइन?
UV.
हो।
Yes sir.
ल ठिक छ। सो यसको एन्सर के होला? के छ?
Frequency.
बस्नु बस्नु न।
इन्डिभिजुअल कसरी हुन्छ सर?
ओके फ्रिक्वेन्सी है, किनभने फ्रिक्वेन्सी भनेको फन्डामेन्टल चिज हो। सो लाइट जब एउटा मिडियमदेखि अर्को मिडियममा जान्छ, भेलोसिटी चेन्ज हुन्छ, वेभलेन्थ चेन्ज हुन्छ, एम्प्लिट्युड चेन्ज हुन्छ, पर फ्रिक्वेन्सी कुछ नहीं होता बाबुरामहरू, ठिक छ?
सर कसरी हुँदैन चेन्ज?
ए बाबु फ्रिक्वेन्सी भनेको चाहिँ फन्डामेन्टल चिज हो। फन्डामेन्टल चिज भनेको बाबु कस्तो चिज त भन्दाखेरि अब तिमीहरूको एज बढाए अनुसार तिमीहरूको हाइट बढ्ला, वेट बढ्ला, तर तिमीहरूको मदर फादर त सेम हुनुहुन्छ।
आँखा।
यस्तो चिज हो Fundamental quantity भनेको।
Yes sir.
फन्डामेन्टल कुरा भनेको चाहिँ लाइक सदाभर त्यही नै हुने, ठिक छ? सदाभर त्यही नै हुने। अब मानौँ लाइटको फ्रिक्वेन्सी एउटा कुनै कम्पनीको लाइटको फ्रिक्वेन्सी चाहिँ 110 हर्ज छ भने त्यो लाइटलाई जहाँसुकै लिएर जाउँ त्यसको फ्रिक्वेन्सी त्यति नै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ बाबुराम?
Yes sir.
ल ठिक छ, एमसिबी नै थाहा भयो। अब अर्को क्वेसन यो पनि भयो है। ल अब आजको एउटा क्वेसन, तिमीहरूले एउटा प्वाख र सिक्का पढाएको थियौ नि बच्चाहरू, याद छ तिमीहरूलाई?
Yes sir. Feather and coin experiment.
sir.
ल एन्सर बनाऊ क्वेसन। ल क्वेसन नै तिमीहरू बनाऊ नि त। ल एउटा प्रोभाबल क्वेसन के होला? ल क्वेसन नै तिमीहरू भन्ने, ल एन्सर म भन्छु, तिमीहरू क्वेसन बनाऊ। अप्सन दिन्छु, क्वेसन बनाऊ।
ल भन्नु सर।
ग्यालिलियो, न्युटन, सीमा आइन्स्टाइन, डीमा नन, के होला?
भ्याक्युम भएको छ।
Galileo.
Galileo.
Galileo sir.
Question भन न, एन्सर त मैले भनिहालेँ नि, क्वेसन भन न।
The coin and feather experiment was held by the which scientist at the
Okay, was first carried by Galileo बाबु। ग्यालिलियो बाबुले यो कोइन एन्ड फिदरमा के गर्नुभएको थियो?
leaning tower?
हावाको एब्सेन्समा भनेको केही पनि नभएको हावाको एब्सेन्समा कोइन र फिदर सँगै खसेको थियो, because air resistance same नै लागेको थियो, एयर रेजिस्टेन्सै लागेको थिएन हो।
Leaning towerबाट।
Yes sir.
हो त्यस्तै थियो।
Yes sir.
ल ल यो पनि भयो। अब अर्को भनेको ओके, यो घरहरूमा युज हुन्छ नि, लाइक हाउस होल्डमा एउटा parallel circuit, okay parallel circuit भन्ने हुन्छ, प्यारलल कम्बिनेसनमा बनाएको। अर्को के हुन्छ, सिरिज कम्बिनेसनमा बनाएको हुन्छ। सो घरमा बत्तीहरू फिटिङ गरे हुन्छ नि, वायरिङहरू गरे हुन्छ नि घरमा। सो कुन कम्बिनेसनले गरे हुन्छ, प्यारलल कि सिरिज भन्ने
Yes sir.
प्यारल।
किन बाबु?
सिरिजबाट एउटा अगर खराब भइहाल्छ त पुरै सर्किट नै बेकार भइहाल्छ।
हो हो ल गुड। एउटा लाइक मानौँ टोइलेटको बत्ती अन गऱ्यो भने घरभरिकै बत्ती अन हुन्छ, सिरिज कम्बिनेसन लगाइदियो भने हो। अनि एउटा बिग्रियो भने सब खराब भइदिन्छ, त्यही हो नि होइन?
Yes sir.
Okay ल ठिक छ। अब अर्को क्वेसन गराउँछु मैले। ल मेरो स्टाइलमा थाहा छ किनहरू। ओके ल के क्वेसन दिउँ त? बुकभरि केमिस्ट्रीकै क्वेसन देख्छु।
त्यो फिजिक्स पढाइराख्नु भएको छ, कसरी हुन्छ?
Which of the following planet does not have satellite? Satellite कसको छैन होला?
Planet. Moon physics earth.
ओहो, मुन भन्ने प्लानेट हो बाबु। बाबुलाई त कहाँ जूमा ल्याएर राखौँ कि बाबु, कुन म्युजियममा बस्छु भन त कान्छा? भेनस, अर्थ, मार्स, डीमा जुपिटर।
Venus.
Venus.
भेनसको पक्का छैन?
छैन।
ओके, एक दुईटा त हामीलाई यसको याद पनि होला। जुपिटरको के के थियो, लाइक टाइटान समथिङ के के को थियो? टाइटान भन्दा सबभन्दा ठुलोवाला टाइपको के थियो है? तिमीहरूलाई लाइक सिलेबसमा छ कि नै यो मलाई भन त। 10मा 9 10मा थियो होला सायद सबभन्दा ठुलो सेटेलाइट छैन 9 10मा?
नाइनमा छैन। सबैभन्दा ठुलो त छैन, नम्बर मात्रै छ।
छैन सर।
ग्यानिमेड।
हो, अँ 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 त्यो मेड समथिङ के के मेड छ। ल ठिक छ, छैन भने चाहिँ छैन, तर यसको एन्सर यो जुपिटर होइन है, के हो, भेनस हो। ल यो भयो। अब अर्को क्वेसन के दिउँ त यार, क्वेसनै दिमागमा क्वेसनै सक्यो। मसँग एउटा सेट छ, त्यही सेटै गराइदिनुपर्छ क्या हो। ल अर्को क्वेसन लेख नि त। ओके, हाइड्रोलिक प्रेस भनेर मैले पढाएको थिएँ यहाँनिर होइन, हाइड्रोलिक प्रेस भन्ने पढाएको थिएँ। हाइड्रोलिक प्रेस भनेको हाइड्रोलिक ब्रेक, हाइड्रोलिक प्रेस भन्ने टाइपको पढाएको थिएँ। त्यो कुन लमा बेस हुन्छ? एउटा भयो बोइल्स ल,
पास्कल। पास्कल।
अरू अप्सन नलेखौँ?
No sir.
पर्दैन सर।
पास्कल हो।
ल लेखेन, पास गर्छ। ल म धेरै ट्यालेन्ट भइसकेछ। ल ल मलाई एकजनाले, ल आज म एउटा सानो कुरा पढाउँछु। भेक्टर र स्केलर भनेको के हो?
भेक्टरले चाहिँ म्याग्निट्युड र डाइरेक्सन भएको, स्केलर भनेको म्याग्निट्युड मात्रै भएको।
ओके, म्याग्निट्युड र डिरेक्सन दुइटै भएकोलाई हामीले के भन्छौँ? भेक्टर भन्छौँ भने स्केलर भनेको के मात्र भएको?
Only magnitude.
Magnitude मात्र भएको। ओके, ल मैले एउटा क्वेसन सोधेँ। जुन करेन्ट लाग्छ नि हामीलाई, करेन्ट, ठिक छ। सो करेन्ट भनेको स्केलर कि भेक्टर मलाई भनिदेऊ।
स्केलर।
करेन्ट भनेको स्केलर हो रे। ओके, ल एक दुईजना मनुष्यहरूले भन्यो, ठिक छ। सो करेन्टको म अलिकति एउटा हिँड दिन्छु है। करेन्टसँग म्याग्निट्युड पनि हुन्छ, म्याग्निट्युड पनि हुन्छ। ओके, ठिक लाग्यो है, म्याग्निट्युड पनि हुन्छ अनि डिरेक्सन पनि हुन्छ। अब भन स्केलर हो कि भेक्टर हो?
Vector.
Vector हो। वाह, पार्टी बदलिया टुट,
स्केलर। स्केलर नै हो।
Sir scalar.
Party बदलिया। ए करेन्ट हेर न, मलाई केही गाली गर्नुपर्ने छैन क्या बाबुरामहरू, मैले एन्सरै भनिदिरहेको छु। करेन्ट भनेको म्याग्निट्युड नै हुन्छ अरे, डिरेक्सन पनि हुन्छ अरे। अनि मैले के भने भेक्टर भनेको म्याग्निट्युड पनि छ अरे, डिरेक्सन पनि छ अरे, तर स्केलर भनेको म्याग्निट्युड मात्र भएको, डिरेक्सन नभएको भनेर भनेपछि एन्सर के भयो तिमीहरूको अनुसार?
स्केलर।
भेक्टर भन्यो। बोलो लन्ठु बाबा कि ओइ लन्ठु बाबाहरू भन छिटो, एन्सर के हो, भेक्टर कि स्केलर?
भेक्टर।
स्केलर।
ल भन्नु बाबु, ए भाइले एन्सर भन्नु जस्तो लाग्यो मलाई। क्लास 11मा गएर तिमीहरूलाई टिचरहरूले पुरै केही नै थाहा हुन्न नि त, तिमीहरू त बबुचक हुन्छौ नि त। ए टिचरहरूले त मस्त यो क्वेसन सोधिदिनुहुन्छ, तिमीहरू बबुचक हुन्छ, तर तिमीहरू सुरज दाईसँग पढेर गइसकेका हुन्छ, त्यही भएर तिमीहरू बबुचक हुन्छौ त हुँदैन। सो यसको एन्सर हुन्छ, यसको एन्सर हुन्छ के हुन्छ?
हुँदैन।
स्केलरै हुन्छ। हेर त दाइ, कसरी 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 म्याग्निट्युड र डिरेक्सन भएको त भेक्टर हुनुपर्ने, तर स्केलर कसरी भयो भन्दाखेरि भेक्टरलाई म्याग्निट्युड र डिरेक्सन मात्र भएर भएन, यसले भेक्टर अल्जेब्रा पनि मान्नु पर्यो। नर्मल algebra र भेक्टर अल्जेब्रामा फरक छ, म लेसनमा पढाउँछु तिमीहरूलाई, मैले आज क्वेसन मात्र गराएँ।
Simple algebra.
सो भेक्टर अल्जेब्रा भन्ने छुट्टै हुन्छ, भनेको भेक्टर भेक्टरको एडिसन रुलहरू, सब्ट्र्याक्सन रुलहरू छुट्टै नै हुन्छ, ठिक छ।
Yes sir.
तर यो करेन्टले चाहिँ भेक्टर Algebra चाहिँ फलो गर्दैन, does not follow vector algebra.
Simple algebra.
हेर त, यो भेक्टर हुनलाई त भेक्टर अल्जेब्रा पनि फलो गरे हुनुपर्दो रहेछ, तर करेन्टले चाहिँ भेक्टर अल्जेब्रा फलो गर्छ त बाबुरामहरू? गर्दैन।
गर्दैन।
त्यही भएर चाहिँ यो के भयो? स्केलर भयो। आयो हेर त, भेक्टर हुनलाई के गर्नु पर्दो रहेछ? म्याग्निट्युड र डिरेक्सन त हुनुपर्ने हो, तर भेक्टर अल्जेब्रा नि फलो गर्नुपर्छ। तर करेन्ट बाबुरामले does not follow vector algebra. त्यही भएर चाहिँ के भन्नु पर्यो यहाँनिर? के भन्नु पर्यो
सर
भन्नु बाबु?
सर यस्तै यस्तैहरू कसरी थाहा पाउनु हामीले?
कस्तो कस्तो कस्तो
जस्तो कुनै भेक्टर छ स्केलर भइहाल्छ त्यस्तै।
यस्तो भेक्टर र स्केलर भने यस्तो दुई तिन चारवटा कुरा हुन्छ, लाइक करेन्ट एडिसनल हुने प्रपर्टिज भन्ने टाइपको हुन्छ क्या। हेर है, सो करेन्ट कसरी एड हुन्छ त भन्दाखेरि फर इक्जाम्पल मानौँ तिम्रो यसरी गइरहेछ, मानौँ यहाँबाट 2 एम्पियर करेन्ट गइरहेछ भने, यहाँबाट 2 एम्पियर करेन्ट गइरहेछ, ल यो पोइन्टमा एउटा पोइन्टमा यसबाट 3 एम्पियर करेन्ट गइरहेछ भने यसबाट करेन्ट निक्लिँदा कति हुन्छ त भन्दाखेरि यसको डिरेक्सन पनि भयो हेर त, डिरेक्सन पनि भयो, केही नम्बरको भ्यालु पनि भयो, तर यहाँनिर म्याटर गर्दैन। हेर है त, कसरी म्याटर गर्दैन त भन्दाखेरि हेर त, मानौँ अब भेक्टरहरूमा के हुन्छ, कुन डिरेक्सनमा गएको छ र अर्को डिरेक्सनबाट आएको कुराले क्यान्सल आउट गर्दै हुनसक्छ, त्यसको भ्यालुलाई इम्पेयर गरे हुनसक्छ, भनेको भ्यालुलाई चाहिँ असर परे हुनसक्छ। तर अर्को कन्डिसन के हुन्छ त भन्दाखेरि यो करेन्टले चाहिँ त्यस्तो फलो गरेन। फर इक्जाम्पल एउटा पोइन्टमा 3 एम्पियर आयो, 2 एम्पियर आयो एउटा, ल यो पोइन्टबाट 3 एम्पियर आयो, यो यहाँबाट 2 एम्पियर आयो भने यो दुईटा मिक्स भएर 5 एम्पियरै आउँछ। सो यसमा भेक्टरवाला टाइपको रुलहरू एड हुन्छ, त्यो हिसाबले हुन्छ। अब बुझ्ने कसरी, यसरी 3-4वटा चिजेसहरू लाइक म भन्छु, लाइक यस्तो यस्तो हुन्छ भनेर बिस्तारै कन्सेप्टहरू गर्ने हो, ठिक छ। अरू कुरा नयाँ थोक केही पनि होइन।
सर।
हजुर कता सर बाबु
सर।
भन न छिटो।
सर म्याग्निट्युड भनेको के हो? साइज हो?
हो म्याग्निट्युड भनेको यस्तो के बाबु,
अमाउन्ट।
सर भन्नु त म्याग्निट्युड र डाइरेक्सनको बारेमा।
बाबु ल मानौ यो तिमी बाबुराम हो रे बाबु, तिम्रो कान ठुलो बनाइदिएँ मैले, ल यो तिमी हो रे, मानौ तिम्रो वेट 50-40 छ रे, 40 केजी छ भने यो 40 भनेको तिम्रो म्याग्निट्युड हो, भनेको भ्यालु हो क्या, लाइक कुनै चिज छ भने त्यसको म्याग्निट्युड भयो। अब केजी वेट त के अरे यो लाइक हामीले भनेको मास त के हो भएन, लाइक भेक्टर भएन, सो यसको डिरेक्सन हुँदैन। अब डिरेक्सनमा म्याटर गर्ने चिजेसहरू हुन्छ, जस्तै टेन्सर र क्वान्टिटिज। टेन्सर भनेको छुट्टै हुन्छ, लाइक तिमीहरूको टेन्सर भन्ने कुरा छुट्टै हुन्छ, लाइक कुन डिरेक्सनमा अप्लाई गरेको छ भन्ने कुरा छुट्टै हुन्छ। स्केलर एन्ड भेक्टरमा मस्ताले विस्तृत रूपमा बुझौँला त्यहाँनिर। म्याग्निट्युड भनेको भ्यालु भनेर याद गऱ्यो भने ठिक छ।
कुनै कुरालाई जोख्नु र कुनै कुरालाई नाप्नु, त्यही हो म्याग्निट्युड।
म्याग्निट्युड भनेको।
सकिहाल्यो होइन?
ओके, एउटा क्वेसन लेख त। इन अ प्रेसर कुकर, हेर त
सर टाइम भयो कि
एउटा last question, in a pressure cooker, pressure cooker जे एन्सर भन्दैन यिनीहरूलाई, यिनीहरूले रिसर्च गरेर आउँछ। Is fast because setup हेरेको अहिले, सेटअप हेरेको थियौँ कि क्यामेरावाला लगिसक्यो, दामी हुँदो रहेछ यार, तर 4 लाख जति बजेट उठ्छ यार।
कहाँ छ? हो हो, सबै जोड्नु भयो।
भोलितिर यसो फाइनलाइज गर्नु त।
4 लाख कुन क्यामेरा हो 4 लाख?
क्यामेरा मात्र होइन, टिभी सिभी सब चेन्ज। त्यो टिभीमा त फ्लिकर भयो क्या, त्यो झ्याप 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 भयो।
ए मैले हेरिसकेको थिएँ, यसमा फ्लिकरिङ आइरहेको हुन्छ कि होइन?
तपाईँ हिजो आयो हो, तपाईँ हिजो आएको थियो कि कहिले पहिले थाहा थियो?
म त यसमा चेक गरिसकेको छु, पहिल्यै चेक गरिसकेको छु कि
त्यो तपाईँकोमा क्यामेरा कतिको हाल्यो? क्यामेराको 155को कति?
155
65 इन्चको
होइन, 4K PTZको। मेरो चाहिँ 75 इन्चको बोर्ड थियो नि त, लिबर्टीको थियो,
कुन कुन कम्पनीको? ए ए ए कति परेको थियो अरे
2,75,000 बोर्डको।
बोर्डको मात्र? हामीले 190मा 75 इन्चको पिडब्लुमा चाहिँ पढा हुन्छ नि, जुन बोर्ड हुन्छ नि म्याक्सअपको, त्यही नै पाएँ।
ल म्याक्सअपको
त्यही त छ बजेट होइन, फर्स्टको 190 भयो, 130 क्यामेराको, 12 माइकको, 12,000 लाइटको, अनि यदि लाइट हाल्यौँ भने, अनि माइकको 50,000 मात्र।
12,000 लाइटको।
ल ए क्वेसन तिमीहरूको भयो, ल यिनीहरूले चिनिसक्यो अब सुरज दाइलाई। ल यो क्वेसन गरेर आऊ, तिमीहरूले खोजेर आऊ, स्क्रिनसट गर।
सर ए नम्बर हुन्छ।
ल ए बहिनी मलाई थाहा भएन, रिसर्च गर्ने भने के हो, आज हेर्ने
नम्बरको हुन्छ सर। स्टिम एभाइलेबल
Sir C number.
भोलि फाइनल गर्छु। हजुर
C number.
C number, C नम्बरको हुन्छ सर।
ओके, तिमीहरूको कुरा जुनसुकै भन न, मैले त तिमीहरूलाई यो भन भनेकै छैन, बाध्यता बनाएकै छैन, तिमीहरूको मर्जी।
डी हुन्छ सर।
ल यसको म भोलि क्लासेसमा नेक्स्ट क्लासमा भनिदिन्छु।
हेलो
सो बाई बाई गाइज, हामी भोलि भेट्नेछौँ।
Bye bye.
भोलि होइन एकछिन।
Bye bye sir.
हुन्छ सर।
क्लास कस्तो भइरहेछ सुरज दाईले? क्लास कस्तो भइरहेछ? सबैजना क्लास कस्तो भइरहेछ?
बबाल।
के छ सर?
Sir एकदम बब्बाल छ नि हौ सर।
दामी भइरहेछ, रमाइलो भइरहेछ। दिनभरि के गरिरहेछौ?
मिनटमा छुट्टी हो त।
सर दिनभरि त घुम्छु सर, पढ्ने टाइममा पढ्छु।
नाइस वान, नाइस वान। ल ठिक छ।
यूट्यूब में लाइव जाता
ल
सर।
हजुर
रात में हम रूम ऑफिस में रह गए।
सर त्यो टिकावाला बनाउनु भएको थियो नि त, भन्नु त फेरि एकचोटि।
भन। ए आएको छैन यार मलाई, किन भन्नु यस्तो हुन्छ, प्रेसर टाइपको त्यहाँ हुन्छ। हाम्रो यहाँनिर च्यानलको you think crazy छ, सुरज ढुङ्गाना भन्ने मेरो भयो, यहीँ च्यानलकै हुन्छ, पोडकास्टहरू टाइपको हुन्छ त्यसमा।
परसों छुट्टी हो तो परसों phone करिए।
You think crazy, you think crazy.
मैले पनि सब्सक्राइब गरेँ sir.
Thank you for your subscription.
Thank you sir.
ल बाई बाई।
ल बाई सर।
एक बारी अब घुम्ने परसों घुमे आप तब देखेछु।
Bye sir.
यो भेस्ट लाएको, you think क्रेजीको भेस्ट लाएको मैले आन्दोलनमा पनि हेरेँ।
ए आन्दोलनमै हेऱ्यो कि भिडियो हेरेको?
ए सुरज सर के हो, तपाईँले आन्दोलन गर्न जानुहुन्छ?
आन्दोलनको भिडियो कि के हो?
हो, त्यही भिडियो।
हो सुरज सर आन्दोलन गर्न, आन्दोलनकारी मान्छे भइसकेको
तर मेरो क्यामेरा बवाल छ नि, हेर्नु है त।
हो।
तपाईँ जान्नु ऊ देख्नुभयो के भयो थाहा पाउनु हो?
के भयो?
उता जानु त,
ए उसले उ गर्छ कि फोकस गर्छ।
तपाईँ हट्नु न, उता जानु, उता जानु, उता जानु।
म बुझिसकेँ।
ल मलाई केही कुरा बुझेन भने पर्सनल्ली केही क्वेसनहरू सोध्न सजिलो हुन्थ्यो अरे। मेरो त्यही हो 9767481904 हो। ल ल बाई बाई, अच्छा चलता हूँ, दुआ में याद रखना।
ल सर बाई।
Bye bye sir.
ठिक।
Same to sir.
Bye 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 bye. या।